दाइ, हजुरको कामहरू हेऱ्यौँ हामीले, होइन?
हजुर।
हजुरले यी कामहरू गर्दाखेरि चाहिँ के कस्ता जोखिमहरूसँग सामना गर्नुपर्ने हुन्छ?
कतिपय ठाउँमा अप्ठ्यारो ठाउँमा पनि बनाएको हुन्छ होइन। त्यसमा एउटा पाइप नभएर हामीले तिन चारवटा पाइप पनि जोइन जोड्ने अवस्था आउँछ होइन। बाटो हुँदैन कुनै ठाउँमा, चेपारो ठाउँ हुन्छ, त्यस्तामा पनि हामीले जोर जबरजस्ती बोलाएको ठाउँमा हामीले काम गर्नै पर्छ गएपछि होइन। त्यो एउटा भयो। अर्को कुरो पनि ठाउँमा चाहिँ तपाईँको जुन ढक्काना हुन्छ त्यो पुरा ढलाइ गरिदिएको हुन्छ होइन। सकेसम्म हामी हातले झम्पलले हानेर तोड्ने कोसिस गर्छौँ, तोडेर पनि काम गर्ने अवस्था आउँछ। त्यो टाइममा जस्तै ती छिटाहरू होइन, छिटाहरू आँखा पर्न सक्छ। कतिपय ढक्कन उठाउँदाखेरि हात चेप्ने सम्भावना नै हुन्छ, कुनै त ठुल्ठुलो ढकनाहरू हुन्छ होइन। दुईजना हामीले दुईजनालाई पनि उठाउन नसक्ने पनि हुन्छ होइन। अनि त्यसको पनि सामना गर्नुपर्छ। अनि अर्को कुरो कहिले कहिले तान्दा तान्दै तपाईँको जाम भइदिन्छ होइन, जाम हुन्छ। अनि त्यो जाम भएको टाइममा चाहिँ हामीले जाम खोल्नको लागि धेरै दुःख गर्नुपर्छ। कोही ठाउँमा ढुङ्गा गएर चाहिँ पाइपभित्र अड्काइदिएको हुन्छ होइन। यति तान्छ कि त्यो एक किलोसम्मको ढुङ्गा चाहिँ यसले तानेर मुखमा लगाएर पनि अड्काउँछ, कोही बिच पाइपमा अड्किन्छ। त्यो समयमा हामीलाई अलिकति दुःख पर्छ होइन। न त्यो हान्दा झर्छ न के गर्दा झर्छ। अनि त्यसलाई फेरि पाइप सिधा गएर केही जिनिस हुलेर ठेल्ने अवस्था नै आउँछ होइन। कोही बेला चाहिँ तपाईँको त्यो जाम भएको बेला प्रेसर आउँछ, यता जान सक्दैन। जोइन गरेको ठाउँ चाहिँ जुन अहिले जोइन गऱ्यौँ नि त्यो ठाउँ खुलिएर पुरा नुहाइन्छ पनि सर, के भन्नु, उछिटिएर नि पुरै पाइप जाम हुन्छ, फुस्ले तान्दाखेरि त्यो खोलिन्छ कोही बेला, खोल्दा चाहिँ पुरै त्यसमै काम गर्नु परिरहेको छ, काम गरिरहेको हुन्छ होइन। उछिटिएर पुरा नुहाइदिन्छ होइन, पुरै जिउभरि लाग्छ भनौँ न। त्यस्ता त्यस्ता मतलब सामनाहरू गर्नुपर्छ होइन। अनि अब कति प्रायःले त बुझ्नुहुन्छ, यतिसम्म यसले तान्छ, त्यहाँदेखि सक्दैन तान्न भन्ने पनि थाहा हुन्छ। कति प्रायः थाहा हुँदैन कि यो सबै तान्नै पर्छ, गरिदिनै पर्छ तपाईँहरूले भने जस्तो पनि कुरा आउँछ कि। अनि त्यो समयमा चाहिँ हामीलाई अलिकति दिगदार हुन्छ। जस्तै उसले इन्जिनले तान्नेसम्म त तान्न सकिन्छ, कुनै ठाउँमा त पुरै माटो भएको हुन्छ, त्यो कताबाट तान्ने होइन सर। त्यो समय मेरै हो, त्यो समयमा चाहिँ अलिकति समस्या हुन्छ। अरू त सबै ठिकै छ सर, अब यस्तै हो, गर्नै पर्छ होइन, दुःख त नगरी हुँदैन।
हजुरको कुरा सुन्दाखेरि दुईटा कुरा देख्यौँ हामीले चाहिँ, एउटा दुर्घटनाको जोखिम छ त्यो स्ल्याबहरूलाई हान्दा, उचाल्दा, पछार्दा।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ जुन नुहाउने अवस्था भन्नुभयो त्यो भनेको स्वास्थ्यको हिसाबले पनि जोखिम छ, होइन, सुरक्षित हुनुहुन्न।
हजुर हजुर हजुर।
अनि यसका लागि चाहिँ तपाईँहरूले के कस्ता उपाय अपनाउनुहुन्छ?
त्यसमा हामीलाई सेफ्टी सो चाहिन्छ होइन। अब त्यो बाक्लो गम्बुटै दिएको छ होइन, त्यो त अलिकति हामीलाई पनि असजिलै पर्दो रहेछ क्या त्यो चाहिँ। अनि त्यो ठुलो यति लामो होइन। अनि यसमा हामीलाई अलिकति फुल एउटै के डाङ्ग्री भन्छ नि, त्यो विदेशतिर लगाउँछ नि, त्यो खालको चाहिँ हुनुपर्छ सर। त्यस्तो हामीलाई सेफ भयो नि त होइन, पुरै जिउमा हुने। अब यो लगाएर चाहिँ एउटा छिट्टा लाग्ने बित्तिकै त देखिन्छ। अनि त्यो खालको डाङ्ग्री हुँदा चाहिँ हामीलाई अलिकति राम्रो हुन्थ्यो कि, सेफ्टी पनि हुन्थ्यो जिउमा पनि होइन। यो लगायो, बाहिरबाट डाङ्ग्री लगायो, ड्युटीको बेला गयो।
अवस्था अनुसार प्रयोग गर्न पाउनु
हजुर त्यो हुँदा चाहिँ अलिकति सेफ्टी नै हुन्थ्यो हामीलाई।
त्यो खालको चाहिँ अहिले हजुरहरूसँग गम्बुट बाहेक पन्जा बाहेक अरू छ कि छैन?
छैन सर, त्यो छैन, त्यो छैन। त्यो हामी पनि कुरा राख्ने भन्ने कुरो चाहिँ भइरहेछ होइन, हामीले पनि कुरा राखेका छैनौँ, त्यो चाहिँ कुरा राख्नुपर्ने छ।
कतिचोटि जति चाहिँ त्यस्तो त्यो पड्किएर अथवा त्यो बिचमा गाँस्ने ठाउँबाट चाहिँ छिटिएर त्यस्तो भयो,
उछिएर त्यो दुई खेप जस्तो भयो क्या, त्यस्तो हामीलाई दुई खेप चाहिँ पर्यो त्यस्तो।
त्यसले गर्दा हजुरले भने जस्तो पोसाक चाहिने रहेछ भन्ने महसुस।
हजुर हजुर त्यो हुँदा चाहिँ अब यो भित्र हुन्छ, त्यो बाहिर हुन्छ होइन। त्यस्तो भइहाल्यो भने फटाफट धोएर त्यो राख्न सकियो नि त, काम ड्युटी सकेपछि त राख्न सकियो नि त। अब यही भिजिसकेपछि त त्यही भिजेकै लगाएर हिँड्नु पऱ्यो नि त, होइन सर। अनि त्यही भएर त्यो डाङ्ग्री हुँदा चाहिँ अलिकति हामीलाई सेफ्टी हुन्थ्यो भन्ने सोच गरेको मैले चाहिँ।
एकचोटिको कुराकानीमा हजुरले भन्नुभएको थियो हाम्रो अलि स्वास्थ्य परीक्षण पनि गर्नुपर्छ बेला बखत, किनकि अरूले भन्दा यो जोखिमको काम पनि हो भन्छन्।
हजुर हजुर
भित्र मेरो अङ्गहरू होइन ठिक छ छैन मलाई त थाहा हुनु पर्यो नि भन्ने खालको कुरा गर्नुभएको थियो हजुरले।
हजुर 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 हजुर।
स्वास्थ्य परीक्षणका कामहरू गर्नुभएको छ कि छैन, यो यसको आवश्यकता कति हो?
यसो सर, यसमा चाहिँ हामीले गरेका छैनौँ होइन, तर गर्नु चाहिँ पर्ने हो सर। यसको ग्यासहरू इत्यादि हामीले यसको एउटा ग्यास, एक किसिमको ग्यास पनि त आउँछ नि सर होइन, त्यो ग्यासले पनि हामीलाई हानिकारक त गर्छ नि त, स्वास्थ्यमा त हानिकारक गर्छ नि त। तर यस विषयमा चाहिँ हामीले अहिलेसम्म स्वास्थ्य परीक्षण चाहिँ गरेको छैनौँ होइन, त गर्नु चाहिँ पर्ने हो। त्यसले हामीले कति हानिकारक गरिरहेको छ, के भएछ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। काम गरेको छौँ बस त्यति नै मात्रै हो।
मास्क पनि लाउनु भएन,
मास्क पनि लगाएको छैनौँ, दिनु चाहिँ मास्क चाहिँ दिएको छ, तर त्यो पनि एक कुरो लगाउन अलिकति समस्या पर्दो चाहिँ के हो भने हामीले त्यो युज गरेको छैन। मास्क चाहिँ दिएको छ सर।
गमबुट पनि गाह्रो हुँदो रहेछ भन्नुभयो, मास्क लाउन पनि गाह्रो हुँदो रहेछ भन्नुभयो, तर त्यो त हजुरको आफ्नो लागि हो नि त होइन, अप्ठ्यारो भएर नलाउने कुरो त भएन।
हो सर, हो, भएन।
कि चाहिँ कामै छोड्नु पर्यो, काम गर्ने भएपछि त सुरक्षित तवरले गर्नु पर्यो।
हजुर, होइन, त्यो सही कुरो हो तपाईँले भनेको। हामीले त्यो युज चाहिँ गर्नै पर्ने हो क्या सर, गर्नको लागि चाहिँ होइन। गाडीमा छ, जस्तै कचडा आयो, अलिकति हिलो ठाउँ छ, राम्रो सफा ठाउँ छैन भने गमबुट प्रयोग गर्छौँ हामीले, गाडीमा राखेको छ, त्यो नराखेको भने छ। अब राम्रो यस्तो ठाउँमा छ भने त्यसो अवस्था हेरेर गर्छौँ, त्यो पनि त्यो अवस्था अनुसारको काम गर्छौँ।
ए अवस्था अनुसार।
गाडीमा छ गमबुट, अब त्यो हिलो छ, त्यहाँ जान अलिकति समस्या छ चप्पल लाएर भने हामी गमबुट, अनि जुन ठाउँमा अलिकति सिसाहरू पनि हुन्छ होइन, त्यो ठाउँ त्यस्तो कचरा ठाउँ छ भने गमबुट प्रयोग गर्छौँ।
ए
राम्रो ठाउँ सफा ठाउँ छ, त्यस्तो सेफ्टीको जरुरत छैन भने चप्पल लगाएर पनि गर्छौँ सर।
केही स्वास्थ्य समस्या आयो भनेदेखि आफ्नो गोजीको पैसा नहालिकन उपचार गर्न पाउने, दुर्घटना भइहाल्यो भनेदेखि दुर्घटनाको रकम पाउने त्यस्तो कुनै व्यवस्था छ?
हजुर, छैन सर, त्यो त छैन सर, अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन र त्यो हाम्रो व्यवस्थापन छैन सर त्यस्तो। यसमा भनेको चाहिँ जस्तै एउटा स्वास्थ्य बिमा हुनुपऱ्यो, हो कि होइन। अब बेचैन दुर्घटना हुँदाखेरि हाम्रो संस्थाले दबाई पानी गर्नुपऱ्यो होइन। अझ केही भयो भने नि आफ्नो व्यक्तिगत गर्नुपर्छ नि त, कतिपय हेर्ला नहेर्ला होइन, संस्थाबाट नि हेर्ला, तर पनि हाम्रो यो छैन कि सबै गर्नै पर्छ भनेर चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन होइन। अनि अर्को कुरो मैले अघि भने, एउटा हामीलाई डाङ्ग्रीको जरुरत छ होइन, सेफ्टीको लागि त्यो हुनुपऱ्यो। अनि तपाईँले भने जस्तै अब गमबुटहरू त हामी युज गर्छौँ हेरेर होइन, काम अनुसारको अलिकति दाम छैन होइन, त्योमा अलिकति गुनासो छ। जस्तै काम गर्छौँ त्यो अनुसारले विदेशतिर हो भने कहाँ हुन्छ होइन, हाम्रो नेपालमा चाहिँ अलिकति छैन कि, सोचे जस्तो भएन, काम अनुसारको दाम पनि भएन।
यो बढाउनु पर्यो।
हजुर हजुर।
स्वास्थ्य बिमा, दुर्घटना बिमा चाहिँ किन आवश्यक छ हजुरको लागि?
सर यो भनेको हेर्नु, कहिले कहिले अचानक लडिन्छ, बर्खामा पनि हामीले काम गर्नुपर्छ, त्यो ठाउँ कस्तो छ हामी पनि अन्जानै हुन्छौँ सर पहिले जाँदा त होइन, कहाँ के छ भन्ने कुरो थाहा छैन। अस्ति एक ठाउँमा यति गम्मै भाँसिएँ अब होइन, अब त्यो जङ्गलले छोपिएको छ राम्रै होला भनेर हिलो थियो होइन, अब गयो जाँदाखेरि खाल्डो रहेछ त्यहाँ, यो जुन पानी बगेर गएर चाहिँ खाल्डो भएको रहेछ, र घ्याप्पै पस्यो। त्यहाँ अर्थ केही थियो होइन, सिसाहरू थियो, काठ थियो होला, फलामको उसले हामीलाई घोच्थ्यो होला, काटिदिन्थ्यो होला, यी कुरा पनि छन्। जस्तै अब त्यहाँ जाइन्छ, कहिले स्लिप हुन्छ, लडिन्छ होइन, कतिपय त्यस्तो भएको पनि छ। त्यो घटना त अब जान जान त कसैले गरिन्छ, अन्जानमा हुने हो होइन। त्यसमा हामीलाई अलिकति बिमाहरू भएदेखि केही सरल हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। कतिपयमा गयो हामीले काम गरिरहेको हुन्छ होइन, कस्तो अवस्था हुन्छ त्यो टाइममा कोही ए छि भन्ने होइन, कसैले नाक थुनिदिने, त्यतिखेर त अलिकति मनमा चस्त त घोच्छ नि त सर। कति सबै एउटै हुँदैन, कतिपय त धन्यवाद भन्छन् होइन, आफै गएर साहुहरूले पनि हात लगाएर सहयोग गरिदिन्छन्, कोही ठाउँमा सहयोग गर्ने अवस्था पनि आउँछ होइन, त्यो त्यहाँमा सहयोग पनि गर्छन्। कतिपय चाहिँ अब त्यो छेउै नजाने होइन, त्यो एकदम नै नराम्रै दृष्टिकोणले हेर्ने पनि हुन्छन् कि सर।
आफ्नै घरको सरसफाइ गर्नलाई पनि
आफ्नै घरको सरसफाइ गर्ने कति प्रायः चाहिँ त्यस्तो हुन्छन्। कति प्रायः चाहिँ यति राम्रो हुनुहुन्छ होइन, त्यो घिनसिन छैन, आफै गएर हामी सँगसँगै गएर चाहिँ सहयोग गरिदिनुहुन्छ। अप्ठ्यारो समस्यामा त्यो पाइप च्याप्रा लाने ठाउँमा होइन, कतिपय तान्ने ठाउँमा सकिँदैन। अब उहाँ गाडीमा त म एक्लै यो पाइप त हलाउनै सकिँदैन त्यो तानेको बेला त होइन, तर उहाँहरूले केही नमानिकन गएर सहयोग गरिदिनुहुन्छ कि, खुसी लाग्छ त्यतिखेर चाहिँ।
साबुन पानी चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ, त्यो दिनुहुन्छ, सबहरूले साबुन पानी दिनुहुन्छ।
काम गरिसकेपछि हात धुन जाँदाखेरि साबुन छ त्यहाँ धुनु है भनिन्छन् होइन। कति प्रायः नभए ठाउँमा माग्छौँ पनि।
Thank you दाइ, हजुर।
ल त हवस्, हुन्छ, ल हवस्।